नमस्ते, स्वागत छ तपाईहरुलाई एबेल फार्मिंग च्यानलमा। म विक्रम बुढाथोकी फेरि पनि आइसकेँ गाइस नयाँ भिडियो सामग्री लिएर। र आज चाहिँ भिडियोमा के कस्तो हुँदैछ मैले चाहिँ बिस्तारै भन्दैछु। र so guys finally Abel farming च्यानललाई ठुलो च्यानल बनाउन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर ठुलो च्यानल बनाउन सपोर्ट गर्नुहोस् भन्न चाहन्छु गाइस। र आज चाहिँ हाम्रो भिडियो टपिक हैन कन्टेन्ट रहेको छ गाइस कि हामी बाख्राको लागि चाहिँ कम्पाउन्ड बनाउन जाँदैछौँ र म चाहिँ यसको तपाईहरुले देखाउन जाँदैछु गाइस हैन, किन चाहिँ मैले बाख्राको कम्पाउन्ड बनाउन जाँदैछु। बाख्रा खेल्ने ठुलो ठाउँ यहाँ देख्न सक्नुहुन्छ। मेरो चाहिँ 2 देखि 2.5 महिनाका पाठाहरूको चाहिँ घाँटीमा देख्न सक्नुहुन्छ दाम्लो बाँधिएको छ। र सो गाइस फाइनली यो दाम्लो चाहिँ किन बाँधियो भन्दाखेरि चाहिँ यिनीहरू घाँस लागिसकेका छन् र घाँस लागेका पाठाहरूले मेरो लसुन खेतीमा एकदमै धेरै नोक्सानी पुर्याइसके गाइस हैन। र सबै लसुनहरू पातहरू सबै खाइदिएर ठुटा पारिदिएर सबै धेरै जसो लसुन मरिसक्यो गाइस। त्यही भएर नै मैले दाम्लोले बाँधेको छु। र सो गाइस एउटा मात्र नभएर तीनवटा पाठाहरू छन् र यो सँगसँगै फेरि यहाँ तीनवटा पाठाहरू पनि डोका आस्न छन्, यिनीहरू पनि हुर्किँदैछन् गाइस। र यिनीहरू हुर्किसकेपछि यिनीहरूले झन् 6वटा पाठा मिलेर झनै धेरै नोक्सानी पुर्याउँछन् भन्ने चाहिँ मलाई लागेको छ गाइस। र गाइस यो बाख्राहरूलाई पनि यसरी बाँध्नु परेको छ, तपाईँहरूले यता आएर देख्न सक्नुहुन्छ। बाख्राहरूले पनि यसरी बाँधेको छ, सो देख्न सक्नुहुन्छ, सबैले किला गारेर बाँध्नु परेको छ गाइस। त्यही भएर नै मैले चाहिँ बाख्राहरूको सुविधा एकदमै राम्रो होस्, खुल्ला बाख्रा चाहिँ दिनभरि खुल्ला घाममा होइन बस्न पाउन् भनेर चाहिँ मैले कम्पाउन्ड बनाउँदैछु गाइस बाख्राको, त्यो बाख्राको लागि। र ठाउँ पनि मैले चुज गरिसकेको छु गाइस। अब चाहिँ म तपाईँहरूलाई ठाउँ देखाउँछु है त। र गाइस फाइनली भन्नुपर्दाखेरि चाहिँ मेरो खोर देख्न सक्नुहुन्छ, बाख्राको खोर चाहिँ। र मैले चाहिँ अहिले कम्पाउन्ड बनाउन आँटेको यो बाख्राको खोरदेखि सिधा चाहिँ यहाँ म चाहिँ जहाँ उभिरहेको छु गाइस, यहाँ चाहिँ खामा गाड्दैछु यहाँ। र यहाँबाट चाहिँ गाइस सो फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति टाढा त्यहाँदेखि चाहिँ यहाँसम्म गाइस फेरि अर्को खामा यहाँ गाडिनेछ र यहाँ यो टङ्कीनिर चाहिँ यहाँनिर अर्को खामा गाडिनेछ। र यति समथिङ क्षेत्रफल तपाईँहरूको 5 धुर समथिङ छ होला गाइस, 5 धुर नभयो भने 4 धुर समथिङको ठाउँ छ। र मैले चाहिँ यहाँ माथि पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि सर्रै यतातिर यो पुरानो खोर थियो, खोर हो गाइस। र यो ठाउँमा चाहिँ मैले बाख्राको कम्पाउन्ड बनाउँदैछु गाइस। कम्पाउन्ड भन्दाखेरि अब हाम्रो सरल भाषामा बुझ्दाखेरि चाहिँ बाख्रालाई खुल्ला छोड्ने ठाउँ होइन, खुल्ला अनि घाँसपात गर्नलाई पनि घाम ताप्ने ठाउँ बनाउँदैछु गाइस, बारेर त्यो पनि है त। र सो अब चाहिँ म चाहिँ तपाईँहरूले खामा गारेर के कस्तो काठोहरू लाग्छ, धेरै नै काठो बोक्नु पर्ने हुन्छ गाइस, किनभने मसँग पर्याप्त जाली छैन र जाली किन्नलाई धेरै पैसा लाग्छ गाइस होइन। मैले चाहिँ फ्रीमा फ्री कस्ट आफैले मेहनत गरेर चाहिँ कस्तो बनाउन सकिन्छ भनेर चाहिँ म तपाईँहरूलाई देखाउँदैछु गाइस। र फाइनली पुरा भिडियो अन्तिमसम्म देखाउने छु, भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु।
So guys,
फाइनली कम्पाउन्ड बनाउनको लागि चाहिँ मलाई 8वटा खामाको जरुरत परेको छ। 8वटा खामा पहिला मैले यस्ता खामाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्ता खामाहरू समथिङ 8वटा खामाहरू चाहिँ मैले रेडी गर्नुपर्ने हुन्छ गाइस। र मैले 8वटा खामा फर्स्ट रेडी गर्छु। महेन्द्र बाहुबली, ओ खुट्टा चिप्ल्यो। Mahendra Baahubali. Finally guys मैले चाहिँ आज डोसा गाड्दैछु है त।
फाइनली गाइस हामीले चाहिँ 3 हातको भाटा काटिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। र अलि छोटा छ गाइस, किनभने हामीले जो बार लगाउनलाई चाहिँ बाहिर बाउन्ड्री बाहिर बाख्रालाई नजान दिनको लागि चाहिँ हामीले यो काठो बार्ने छौँ गाइस। र यसको लागि चाहिँ हामीले 200 काठो काट्यो गाइस हैन, बाउन्ड्रीको लागि चाहिँ। र अब चाहिँ तेर्सो अड्डाउने चाहिँ बला काट्नु छ गाइस, त्यो 14वटा बला लाग्ने भएको छ। र अब नेक्स्ट हाम्रो चाहिँ बला काट्ने। फाइनली गाइस मैले चाहिँ खोरको कम्पाउन्ड बनाउने काम चाहिँ 70% काम चाहिँ मैले सकाइसकेको छु गाइस। र अब चाहिँ 30% मात्र काम बचेको छ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यता तलबाट नै उतातिरसम्म सबै। र अब चाहिँ थोरै थोरै भाग मात्रै खाली छ गाइस। र काठहरू सबै काटिसकेको छु र तेर्सो बला चाहिँ काट्नु छ, समथिङ 4वटा बला काटिसकेपछि चाहिँ पुरा हुनेछ। र मैले चाहिँ यता ढोका पनि बनाइसकेको छु, देख्न सक्नुहुन्छ। यो ढोका चाहिँ मेरो एकदमै सिम्पल ढोका गाइस, किनभने यसमा चाहिँ फल्ले राखेर यस्तै सिधा सिधा फल्ले उभ्याएर अनि यहाँबाट चाहिँ भित्र आउन जान गर्नको लागि चाहिँ मैले ढोका बनाएको छु गाइस। अरू सबैमा चाहिँ बार्ने छु मैले हैन, बन्द हुनेछ अरू सबै चाहिँ। सबै लो कस्टमा बनाउँछु भनेको थिएँ र त्यति कस्ट पनि आएको छैन गाइस हैन। र यो जालीलाई चाहिँ 5000 रुपियाँ पर्यो गाइस हैन, फाइनल भन्नुपर्दा। र जनतन पैसा गराएर चाहिँ जाली अलि धेरै टिकाउ हुन्छ भनेर चाहिँ मैले जाली लगाएको छु गाइस, जनतन पैसा गराएर। र फाइनली अरू चाहिँ सबै काठले नै बार्ने भएको छु गाइस। र म तपाईँहरूलाई यतातिर काठले बार्न लगाएको देखाउँछु म। गाइस यतातिर देख्न सक्नुहुन्छ मैले चाहिँ दुईटा डोसा गारेको छु र तेर्सा बला, यसलाई चाहिँ बला भनेको छु मैले चाहिँ हैन, बला नै भन्छ यसले चाहिँ। र यो चाहिँ ठाडो उभ्याउने काठ हो र ठाडो उभ्याउने काठ पनि मैले धेरै काटेर ल्याइसकेको थिएँ गाइस। र अब चाहिँ यहाँबाट आस्नाबाट चाहिँ खनेर अनि अब सिधा उभ्याएर मैले चाहिँ तारले यसरी कस्ने छु हैन, खिल पनि ठोक्दैन गाइस, तारले नै बाँध्ने भएको छु। र यतातिर देख्न सक्नुहुन्छ गाइस, यो चाहिँ बाख्रालाई मैले खोर बनाउनको लागि तल कम्पाउन्ड हुन्छ र माथि खोर सानो भएको छ गाइस, किनभने बाख्रा पालन गर्नको लागि चाहिँ मैले अझै धेरै बाख्रा थप्नुपर्ने हुन्छ। र अहिले चाहिँ थोरै छ बाख्रा र खोर पनि सानो छ गाइस हैन। र मैले चाहिँ खोर समथिङ 20-25वटा बाख्रा अटाउने खोर बनाउनु पर्ने हुन्छ गाइस। र त्यसपछि चाहिँ अरू चाहिँ पुरा खाली कम्पाउन्ड रहनेछ। र यो ट्याङ्की उपर चाहिँ मैले बाख्राले मकै खुवाउने, घाँस राख्ने र मकै खुवाउने यता यहीँ जमिनमा पनि हुनसक्छ, तर माथि अहिले चाहिँ माथि गरिरहेको छु मकै खुवाउने र घाँस राख्नेको लागि चाहिँ माथि छ। र अब चाहिँ म सिधा पुरा फिनिस गरेर म तपाईँहरूमा जोडिनेछु है त। अब चाहिँ यहाँ राखेर छक्का मले छक्का मले।
सो गाइस फाइनली हाम्रो चाहिँ कम्पाउन्ड बनेर रेडी भइसक्यो र फाइनली देख्नुहुन्छ तपाईँहरूले, मैले चाहिँ बाख्रा सारिसकेँ गाइस। र यिनी भुराभुरीहरूले चाहिँ अब खुल्ला छोड्दैन, देख्नुहुन्छ। अब चाहिँ यिनीहरूलाई आजाद भइसक्यो, यिनीहरूले चाहिँ बाँध्नु पर्दैन गाइस, खुल्ला रहनेछन् दिनभरि नै वन चर्न नजाँदासम्म। र देख्नुहुन्छ मजाले यिनी साना मध्येका पनि गाइस होइन, अब यिनीहरू पनि खुल्लै रहने हुन्। सो अब चाहिँ दिनभरि यसरी नै खेल्नेछन् आमासँग गाइस। र फाइनली कम्पाउन्ड बनिसक्यो र यो भिडियोमा यति नै गाइस, फेरि अर्को यस्तै धासु धमाका भिडियो लिएर आउनेछु। तपाईँसम्मको लागि thank you, love you guys, धन्यवाद।